लास्ट फर्स्टको वाला चाहिँ तल छ, सबैभन्दा लास्टमा, लास्टबाट हेर्ने त्यो नोटलाई। हिजो चाहिँ नोट राख्दिनँ भ्याइएन, म आज अब राखिदिन्छु। क्लास सकियोस् अनि आधा घन्टाभित्र चाहिँ पिडिएफ आउँछ है त, प्रिन्ट गर्ने वाला।
सर, नोट पठाइदिँदाखेरि नि
हजुर।
सर, नोट पठाइदिँदाखेरि नि त्यो पेज नम्बर सुद्धो लेखेर पठाइदिनु न, यताउता भएको हुन्छ कुन बेला फोटोहरू, अनि अलिक अप्ठ्यारो हुन्छ नि।
ए हुन्छ, तर त्यहाँ सिरियल वाइज नै गएको त्यो तल लास्टको चाहिँ फर्स्ट पेज हो, अनि त्यहाँबाट चाहिँ सुरु भएको है। त्यो मैले ग्रुपमा पठाइदिएँ होला चाहिँ। म अब पिडिएफ बनाएर पठाइदिन्छु आज, चिन्ता गर्नु पर्दैन।
सर,
त्यो प्रिन्ट गरेर डाइरेक्ट पढ्दा हुन्छ, अब लेख्ने टाइम छैन भनिराख्नु भएको तपाईँहरूले पनि, त्यसलाई चिन्ता लिनु पर्दैन।
सर, त्यो साइटबाट डाउनलोड गर्नै मिलिरहेको छैन क्या नोट चाहिँ। केमा पठाउनुहुन्छ? वाट्सएपमा पठाइदिनुहुन्छ?
ए हुन्छ, म वाट्सएपमा पठाइदिन्छु। यो क्लास सकियोस् अनि म आधा घन्टाभित्रै बनाइवरी पठाइदिन्छु। अहिले मसँग पिडिएफ बनाएको छैन, त्यही भएर हिजो अलिकति बिजी भयो, मैले बनाउन भ्याएन। आज चाहिँ बनाएर हालिदिन्छु म, अनि पढ्दै गर्नु प्रिन्ट गरेर है त।
सर।
हजुर।
एकचोटि त्यो इक्विभ्यालेन्स अफ क्लासिक स्टेटमेन्ट र केल्भिन एकचोटि भनिदिनु न है।
ए हुन्छ नि।
त ठिकै छ, त्यो चाहिँ अलिकति बिचमा छाड।
ल सर, 5 मिनट सुनौँ है त।
त्यसको लागि नि।
हामीलाई पहिला क्लजियस स्टेटमेन्ट र केल्भिन प्ल्याङ्क स्टेटमेन्टले भन्यो के भन्ने कुरा थाहा हुनु पर्यो। पहिला केल्भिन प्ल्याङ्कले चाहिँ के भन्यो भन्दाखेरि स्टेटमेन्टले, यो केल्भिन प्ल्याङ्क स्टेटमेन्टमा चाहिँ पहिला उसले भनेको छ कि 100% इफिसियन्ट चाहिँ के हुँदैन त, इन्जिन हुँदैन। 100% इफिसियन्ट इन्जिन चाहिँ हुँदैन भनेको हाम्रो यहाँनिर के हुन्छ त, जति amount of energy, heat energy हामीले सिस्टममा दिएको छौँ त्यो सबै वर्क डनमा चेन्ज हुन सक्दैन भनेर भन्छ, सबै मेकानिकल वर्क गर्न सक्दैन। यो भनेको चाहिँ हाम्रो के हो त, केल्भिन प्ल्याङ्क स्टेटमेन्टले भनेको कुरा हो है। पहिला यति बुझौँ। केल्भिन प्ल्याङ्कले के भन्नु भन्दाखेरि there is no 100% efficient engine, heat engine, there is no 100% efficient engine, that is यहाँनिर इन्जिन भन्ने बित्तिकै हिट इन्जिन है, हिट इन्जिन हुँदैन भन्छ। त्यो भन्न खोजेको के हो त, सबै 100% इफिसियन्ट कुन बेला हुन्छ भन्दा हामीले दिएको हिट जुन सप्लाई गरेको हिट छ त्यो सबै हाम्रो मेकानिकल वर्कमा चेन्ज भयो, केही पनि लस भएन अथवा इन्टरनल इनर्जी त्यो सिङ्कतिर गएन भने हाम्रो के हुने भयो त, त्यो भनेको हाम्रो केल्भिन प्ल्याङ्क स्टेटमेन्टले भनेको कुरा भयो र त्यो चाहिँ 100% इफिसियन्ट हुने भयो इन्जिन। अब यहाँनिर चाहिँ के भन्नु केल्भिन प्ल्याङ्कले भन्दा इन 100% इफिसियन्ट हुँदैन, that is जति एमाउन्ट अफ हिट दिएको छ सिस्टममा त्यो चाहिँ सबै वर्कमा चेन्ज हुँदैन, केही अरू अरू लस पनि हुने भयो, केही न केहीमा जान्छ केही पोर्सन चाहिँ भन्ने कुरा भयो। अब क्लजियसले के भन्यो फेरि, कोल्ड बडीबाट हट बडीमा टेम्परेचर अथवा तपाईँले हिट इनर्जी ट्रान्सफर गर्नुपर्ने छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एक्सटर्नल वर्क गर्नु पर्यो। भनेपछि अब तपाईँले अब यसमा चाहिँ फ्रिजको कुरा लिएर हेर्न सकिन्छ है त। पहिले हाम्रो के हुन्छ, एउटा सराउन्डिङमा नर्मल टेम्परेचरमा एउटा केही अब्जेक्ट हुन्छ, त्यसको सराउन्डिङको टेम्परेचर छुट्टै छँदैछ, यो यसबाट टेम्परेचर एक्सट्र्याक्ट गरेर हाम्रो भएको यतातिर अहिले त यसको निकाल्दा निकाल्दै जाँदाखेरि चाहिँ यसको टेम्परेचर कम हुन्छ, यसको बढी हुँदै जान्छ नि त सराउन्डिङको रेस्पेक्टमा, तब मात्र हामीलाई यो चिसो फिल हुने हो। भनेपछि अब यो जुन अब्जेक्ट छ त्यो अब्जेक्टबाट टेम्परेचर हाम्रो के गरिन्छ त, सराउन्डिङ जहाँ चाहिँ हट छ, सराउन्डिङ चाहिँ यो बडीभन्दा हट छ, त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हिट इनर्जीको ट्रान्सफर गरिरहेको छौँ। एप्लिकेसन चाहिँ हाम्रो क्लजियस स्टेटमेन्टको चाहिँ यो बेस्ट इक्जाम्पल चाहिँ फ्रिज हो, जसलाई हेर्न सकिन्छ कोल्डबाट हिट ट्रान्सफर चाहिँ हट बडीमा हुन्छ अथवा हट हाम्रो सराउन्डिङमा हुन्छ। त्यसको लागि चाहिँ हाम्रो के गर्नुपर्छ, एक्सटर्नल वर्क गर्नै पर्छ, त्यत्तिकै चाहिँ पोसिबल छैन भनेर क्लजियसले भनेको है त।
अब हामीले के गर्नुपर्ने हो भन्दाखेरि अब क्लजियसले भनेको कुरा र केल्भिन प्ल्याङ्कले भनेको कुरा माइन्डमा भएपछि हामीले यसलाई बिगारिदिन्छौँ पहिला है, यसलाई भोइलेट गर्छौँ। त्यसपछि यो बिग्रिएपछि यो स्टेटमेन्ट पनि बिग्रिन्छ भनेर देखाउँछौँ। त्यसपछि नेक्स्टमा के गर्छौँ, यो स्टेटमेन्टलाई बिगार्छौँ अनि यो स्टेटमेन्ट पनि बिग्रिन्छ भनेर भन्छौँ। भनेपछि एउटा बिग्रिँदा अर्को बिग्रिने, अर्को बिग्रिँदा अर्को बिग्रिने छ भने चाहिँ हाम्रो त्यो बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो दुईटा स्टेटमेन्ट चाहिँ इक्विभ्यालेन्स छन्, एउटा भयो भने अर्को हुन्छ, भएन भने हुँदैन भनेर हामीले प्रुफ गर्नुपर्ने हो। अब त्यसको लागि हामीले के गर्यौँ, पहिला त्यो हाम्रो हिट इन्जिनको कुरा कन्स्ट्रक्ट गऱ्यौँ। यहाँनिर हामीले के बनाएका थियौँ, सोर्स र सिङ्क बनाएका थियौँ है। यो T2 temperature, यो T1 टेम्परेचरमा थियो सुरुको केसमा। अब यहाँनिर के गरेका थियौँ, एउटा हिट इन्जिन, एउटा हिट पम्प, यहाँनिर हिट इन्जिन, यहाँनिर हिट पम्प। हिट पम्प भनेको के हो, जसले चाहिँ सिङ्कबाट सोर्समा पठाउँछ है त। अब यहाँनिर के गर्यौँ, Q1 amount of heat चाहिँ यहाँबाट सोर्सबाट हिट इन्जिनले लियो, त्यसपछि यहाँबाट Q2 amount of heat चाहिँ एक्सट्र्याक्ट गर्यो। भनेपछि यहाँनिर वर्क डन भनेको कति हुने भयो त, यो दुईटाको डिफ्रेन्स भनेको के हो त हाम्रो यहाँ वर्क डन हो। यहाँबाट क्लियरली देख्न सकिन्छ। अनि यहाँनिर के छ, अब हिट पम्पको कुरा आयो, यहाँनिर यही Q2 amount of heat चाहिँ हाम्रो के गर्छ त, फेरि हिट पम्पले यहाँ माथिबाट फाल्छ। अनि यहाँनिर चाहिँ हामीले यसलाई भोइलेट गर्नु पर्यो भने के गर्ने, पहिला हामीले यसलाई बिगार्ने हो है। हिट पम्प भनेको क्लजियससँग रिलेटेड छ। जब हामीले यहाँनिर एक्सटर्नल वर्क गर्नुपर्छ भनेको छ नि, त्यहाँ चाहिँ हामीले अब के गर्ने, एक्सटर्नल वर्क जिरो देखाइदिनुको अर्थ त्यहाँनिर केही वर्क गर्दैन भन्ने हो नि। भनेपछि यहाँनिर अब वर्क डन छैन भनेको हामीले के गर्यौँ, क्लजियस स्टेटमेन्ट बिगार्यौँ, वर्कलाई जिरो मान्यौँ। वर्क केही हुनै पर्थ्यो, तर हामीले के गर्यौँ त, यहाँनिर केही हुनै पर्थ्यो है, work done doesn't equals to zero हुनु पर्थ्यो, तर हामीले के गर्यौँ, वर्क डन चाहिँ जिरो मान्यौँ। त्यसपछि यो त अब यो स्टेटमेन्ट त फेल खायो नि है। अब यो स्टेटमेन्ट फेल खुवाउँदाखेरि चाहिँ यो स्टेटमेन्टमा के फरक पर्छ भनेर हामीले हेर्ने हो। भनेपछि यहाँनिर Q2 amount of heat supply गरेको थियो, वर्कै गरेन भनेपछि हाम्रो के हुने भयो त, सबै एमाउन्ट अफ वर्क नगरिकन सबै एमाउन्ट अफ हिट चाहिँ हाम्रो के भयो त, सोर्समा ट्रान्सफर भयो। भनेपछि अब यो केसमा चाहिँ के हुन्छ भनेर हेर्नको लागि हामीले इक्विभ्यालेन्स हिट इन्जिन चाहिँ हामीले ड्र गर्ने हो है। अब इक्विभ्यालेन्टमा के गर्नुपर्छ, यहाँनिर सोर्स छँदैछ, यहाँनिर सिङ्क छँदैछ, यहाँनिर इक्विभ्यालेन्ट अनि सर्कलमा इक्विभ्यालेन्ट हिट इन्जिन। अब इक्विभ्यालेन्ट हिट इन्जिनमा हेरौँ। अब यहाँनिर के छ, यहाँ यो एक्सप्रेसनबाट अथवा यहाँनिर केही सर्टेन एमाउन्ट अफ हिट पठाइसकेपछि यहाँबाट यहाँ जाँदाखेरि केही घटेर गइरहेछ, केही हाम्रो वर्कमा केही इनर्जी चाहिँ वर्कमा चाहिँ हाम्रो के भइरहेछ, कन्भर्ट भइरहेछ, वर्क गरिरहेछ भनेपछि अभियसली यहाँनिर जाँदाखेरि घटेको होला यो फाइनलभन्दा। भनेपछि यो केसमा चाहिँ हाम्रो Q1 चाहिँ सधैँ ग्रेटर देन Q2 हुन्छ भन्ने कुरा हामीले यो फिगरबाट देख्न सकिन्छ हो। बुझिन्छ त्यो कुरा?
हो, ठिक छ।
हो। भनेपछि अब Q1 चाहिँ ग्रेटर हुन्छ भने Q2 भन्दा यहाँनिर हिट फ्लो कता छ Q1 को भनेपछि हाम्रो के छ, सिङ्कतिर छ, हिट इन्जिनतिर छ भनेपछि हामीले यहाँबाट यतातिर डिरेक्सन देखाइदिनु पर्यो। अनि यो चाहिँ अब के हुने भयो त, यहाँनिर Q1 minus Q2 चाहिँ हाम्रो यहाँनिर के हुने भयो, हिट चाहिँ नेट एमाउन्ट अफ यो इक्विभ्यालेन्ट छ हिट इन्जिनको लागि चाहिँ Q1 minus Q2 amount of heat चाहिँ हाम्रो के गर्ने भयो त भन्दाखेरि हिट इन्जिनतिर जाने भयो। अब त्यसै गरी यहाँनिर वर्क डनको कुरा आयो, वर्क डन यति गरेको छ अनि यसले यति गरेको छ भनेपछि हिट इन्जिन र हिट पम्पको वर्क डन हाम्रो कति हुने भयो? अब यहाँनिर वर्क डन भनेको इक्विभ्यालेन्ट हिट इन्जिनको लागि त एउटाको जिरो छँदैछ, अर्काको Q1 minus Q2 छ भने हाम्रो Q1 minus Q2 नै हुने भयो। अनि यहाँनिर के छ, यो दुईटालाई इक्विभ्यालेन्ट गरायो हो नि त, भनेपछि यहाँनिर सिङ्कमा जाने पनि Q2, सिङ्कबाट निस्किने पनि Q2 भनेपछि इक्विभ्यालेन्ट गर्दाखेरि त हाम्रो के हुन्छ, यो त हाम्रो के हुन्छ, जिरो हुन्छ अभियसली। भनेपछि यहाँनिरको चाहिँ के हुन्छ त, no heat transfer. Heat transfer भयो त भएन नि त। अब हामीले के भनेको थियौँ, there is no 100% efficient heat engine भनेको थियौँ, तर यहाँ त के भयो, जति एमाउन्ट अफ हिट चाहिँ हामीले पठाएको थियौँ नि इन्जिनमा त्यति नै वर्कमा कन्भर्ट भयो भनेपछि त यो त इफिसियन्ट 100% इफिसियन्ट देखियो नि। तर हाम्रो स्टेटमेन्टले के भनेको छ, 100% त हुनै सक्दैन भनेको छ। भनेपछि यो बिगार्दाखेरि यो पनि बिग्रियो, ठिक छ।
ठिक छ।
ल, अब यति नै हो यसमा लेख्नुपर्ने। अब मैले प्रोपर नोट कसरी लेख्ने भन्ने कुरा यही अनुसार लेखे नि हुन्छ। अब यहाँनिर Q1 चाहिँ हामीले के गर्छ, सोर्स T1 टेम्परेचरमा छ, सिङ्क T2 टेम्परेचरमा छ, जहाँ चाहिँ सोर्सको टेम्परेचर T1 भनेको हाम्रो T2 भन्दा धेरै छ। त्यसपछि के भन्ने, Q1 be the heat energy extracted by the heat engine भनेर लेख्न सकिन्छ। त्यसपछि इजेक्ट गरेको हाम्रो चाहिँ सिङ्कमा इजेक्ट गरेको Q2 छ, यहाँनिर work done Q1 minus Q2 भयो भन्ने। त्यसपछि यतातिर हिट पम्पमा आएर हिट पम्पलाई हामीले भोइलेट गर्नु पर्यो पहिला सुरुमा। त्यसपछि भोइलेट गर्दाखेरि यहाँनिर वर्क जिरो हुनुपर्छ भनेको Q1 amount of सिङ्कबाट लिन्छ भने Q2 एमाउन्टै पठाउँछ भनेर ल्याङ्ग्वेज लेख्ने। यसमा केही पनि छैन अरू कुराहरू, सबै मैले जे जे भने त्यही त्यही ल्याङ्ग्वेज लेख्ने। अनि त्यसपछि यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन ड्र गर्छौँ भन्ने, इक्विभ्यालेन्ट हिट इन्जिनमा चाहिँ अब इक्विभ्यालेन्ट हिट इन्जिनमा यहाँनिर के हुने भयो, हिट चाहिँ हाम्रो सोर्सबाट हिट इन्जिनले लिने भनेको हाम्रो हिट इनर्जी कति सप्लाई भइरहेको छ भन्दा Q1 minus Q2 भयो। हामीले यहीँबाट देखाउन सकिन्छ, यहीँ गरेर Q1 minus Q2 हुन्छ भनेर। अनि त्यसपछि इक्विभ्यालेन्ट हिट इन्जिनको लागि वर्क डन भनेको पनि यहाँनिरबाट Q1 minus Q2 भयो र यहाँनिर जिरो हिट ट्रान्सफर देखियो। त्यसको मिन्स चाहिँ हाम्रो के हो त, हुनुपर्थ्यो 100% इफिसियन्ट नहुनु थियो, तर भइदियो भनेपछि जब हामीले हाम्रो के त क्लाउसियस स्टेटमेन्ट बिगार्दाखेरि चाहिँ केल्भिन प्लाङ्क्स स्टेटमेन्ट पनि बिग्रियो भनेर लेख्ने मात्र हो है त। बुझ्नु पर्यो, बुझेपछि त लेख्न सकिन्छ होला है।
एउटा लेख सर।
हजुर।
त्यो एउटा लेख्यो भने अर्कोलाई सिमिलर लेख्न मिल्छ हो?
अँ, मजाले।
त्यही त लामो हुन्छ नि त फेरि।
अँ, तर यहाँ मैले त नोटमा माथि जस्तै गरेर लेख्ने भनेर मैले छोडेको थिएँ त्यसमा।
हजुर।
तपाईँहरूले चाहिँ 4-5 लाइन चाहिँ लेख्नु पऱ्यो है त, यस्तो यस्तो गर्छौँ, यस्तो गर्दा यस्तो आउँछ भनेर है त।
अँ, त्यही त लेख्नु पऱ्यो।
धेरै हुँदैन त्यसको, अलिकति थोरै लेख्ने अनि यहाँनिर यस्तो भयो भनेर लेख्दा हुन्छ। अर्को यो पनि अब केल्भिन प्ल्याङ्कको लागि पनि अब यसलाई भोइलेट गर्ने, अर्को केसमा यसलाई भोइलेट गरेको भनिदिनुपर्छ। सेम हो लगभग। हिट इन्जिन बनाउने मैले हिजो बनाइदिएको छ, अब भनिदिनुपर्छ भने म त्यो पनि भनिदिन्छु, नत्र हामी अब कार्नट
थोरै भनिदिनु न।
ल। यस्तै यो भनिदिएको कुराहरू अब लेख्ने त केही छैन है, त्यही पनि कपीमा कोर्यो भने चाहिँ निन्द्रा चाहिँ लाग्दैन है। अब यो बिहान बिहान उठेर यसो क्लास हेर्दा झ्याप झ्याप होला, निन्द्रा लाग्ला होइन। यसो कपीमा कोर्ने कोसिस गर्ने, यहाँ बनाएको कुराहरू अरू प्रोपर नोट त आइहाल्छ, त्यो हुँदा अलिकति याद पनि अलिक छिटो हुन्छ अनि निन्द्रा पनि लाग्दैन, त्यसले अलिकति इफेक्टिभ हुन्छ है तपाईँहरूलाई। ल, अब यहाँनिर अब यसलाई बिगारौँ है त। यसलाई बिगार्नको लागि के गर्नु पर्यो, यहाँनिर सोर्स सिङ्क त बनाउनै पर्यो। अब यहाँनिर पनि हिट इन्जिन र हिट पम्पकै कुरा हो। अब यहाँनिर चाहिँ के गर्छौँ भन्दा पहिला सुरुमा हिट इन्जिन बिगार्ने हो नि त हामीले, किनकि यसले हिट पम्पको कुरा दिन्छ, रेफ्रिजरेटरको कुरा दिन्छ, यसले कोल्ड बडीबाट हट बडीमा पठाउनुको मतलब रेफ्रिजरेटरको कुरा दिने हो। अब यसले चाहिँ के गर्ने, हिट इन्जिनको कुरा दिने हो। हामीले यहाँबाट क्लियरली देख्न सकिन्छ। भनेपछि हिट इन्जिन भन्दा बित्तिकै हिट इन्जिनलाई बिगार्नुको मतलब हाम्रो हिट इन्जिन यहाँ छ नि त होइन, यो केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई बिगार्नु हो। भनेपछि यहाँनिर हामीले के गर्नु पर्यो, Q1 amount of heat पठायौँ भने यहाँ वर्क पनि कति त Q1 amount नै गर्यो भनेपछि केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट बिग्रियो, किनकि क्यू चाहिँ कहिले पनि जति सप्लाई गरेको छ त्यति चाहिँ मेकानिकल वर्कमा चेन्ज हुँदैन थियो, तर हामीले यहाँ गरिदियौँ है। भनेपछि यहाँनिर भोइलेट भयो, यो बिग्रियो। अब हिट पम्पको कुरा आयो। हिट पम्पमा चाहिँ यहाँनिरबाट अब Q2 amount of heat चाहिँ हामीले ट्रान्सफर गर्छौँ। यहाँनिर Q1 amount of heat, यो दुइटैको लागि हामी के गर्छौँ त Q1 amount of heat नै सपोज गर्छौँ। भनेपछि यता जाँदाखेरि चाहिँ अब हाम्रो के जान्छ त Q2 amount of heat नै जाने भयो। यहाँनिर वर्क नै Q1 amount of work गरौँ भनेपछि Q1 minus हुनु है त। यहाँनिर यसको लागि र यसको लागि दुइटैको लागि के त Q1 amount of heat चाहिँ हाम्रो के गरिरहेछ, वर्क गरिरहेछ। यहाँनिर Q2 सिङ्कबाट एक्सट्र्याक्ट गरेर भनेपछि यहाँनिर अब यो जुन ल्याएको छ होइन? अब हामीले अघि सोर्सको रूपमा लेख्दाखेरि माथिबाट हेरिरहेको थियौँ नि। अब यहाँनिर यसलाई तपाईँहरूले यहाँ सिङ्कको हुन त, तर हाम्रो के त यतातिरको भ्यालु ठुलो छ नि त, यताबाट लिक्दै जाने हो नि त। अहिले यसलाई हामीले यहाँबाट सपोज गर्नु पर्यो भनेपछि यो सप्लाइड इनर्जी भयो, यो लिएको इनर्जी भयो र हामीले यहाँनिर के गरेका छौँ भन्दाखेरि वर्क डन कति गरेका छौँ, Q1 गरेका छौँ। र हाम्रो यहाँनिर अब फाइनल आउट सोर्समा जाने इनर्जी भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि यो दुइटाको डिफ्रेन्स हुने भयो। त्यति त सिम्पल छ, बुझिहालिन्छ होला होइन?
ठिक छ।
ल, अनि यसकै इक्विभ्यालेन्ट सर्किट बनाउने हो। इक्विभ्यालेन्ट सर्किट भन्दा इक्विभ्यालेन्ट हिट इन्जिन है, सोर्स सिङ्क।
सर, त्यो Q2 चाहिँ सिङ्कको धेरै हुन्छ भनेर हामीले सपोज गरे हो?
होइन, धेरै हुँदैन। यहाँ चाहिँ T1 चाहिँ सधैँ ग्रेटर हुन्छ। मैले चाहिँ एज्युम के गर्नु, यताबाट हिट फ्लो भएको छ नि त, किनकि हिट पम्पको काम के, हिट पम्पको काम के भन्दाखेरि कोल्ड बडीबाट हट बडीमा हिट ट्रान्सफर गर्ने हो। तर यहाँनिर हामीले के गरिरहेछौँ, अब एउटालाई भोइलेट गरेर अर्को केस हेर्दैछौँ भनेपछि यहाँनिर चाहिँ सधैँ सोर्सकै टेम्परेचर बढी हुने हो। तर हामीले के गर्थ्यौँ, अघि माथिबाट हामीले Q1 minus Q2 गरेर लेखाएको थियौँ नि त, त्यही भएर अब यहाँनिर यताबाट हेर्थ्यौँ भने अहिले यहाँनिर चाहिँ यहाँबाट हेर्नुहोस्, यसलाई सोर्स जस्तो मानेर हेऱ्यौँ भने चाहिँ यहाँनिर सप्लाई गरेको हिट चाहिँ Q2 छ, त्यसपछि सर्टेन वर्क गरेको छ भने यसबाट यो सर्टेन वर्क चाहिँ घटायो भने चाहिँ अब रहेको कुरा चाहिँ हाम्रो सोर्समा जाने हो भनेर मैले त्यसरी हेर्न भन्न खोजेँ है त। अलिक यो बुझ्नुभयो?
हजुर।
हामीले यहाँनिर अघि हामीले सोर्सबाट सर्टेन सप्लाई गरिरहेको थियौँ नि त, अहिले यहाँ सिङ्कबाट सप्लाई गर्ने हो। टेम्परेचर सधैँ सोर्सकै बढी हुन्छ, तर हामीले के गर्ने, सिङ्कबाट माथि पठाउँदाखेरि चाहिँ वर्क कति गरिरहेछौँ Q1, अनि सप्लाई गरेको टोटल कति छ Q2, भनेपछि यो माइनस यो गरेपछि न हाम्रो के हुने त, कति सोर्समा जान्छ भन्ने कुरा निस्किने हो नि त। केही सर्टेन पर्सेन्ट यहाँ दिएको हिटबाटै वर्क गरिरहेछ नि त केही, भनेपछि त्यहाँ लस भयो कति, यो लस घटाइयो भने बाँकी रहेको कुरा चाहिँ सोर्समा जाने हो। त्यसरी चाहिँ हेरौँ भन्न खोजेँ है त। ल, अब हाम्रो इक्विभ्यालेन्ट हिट इन्जिन बनाऊँ यसलाई पनि। इक्विभ्यालेन्ट हिट इन्जिन बनाउँदाखेरि अब हेरौँ यहाँनिर त यहाँ तलबाट जाऊँ सजिलो हुन्छ, किनकि यहाँनिर छैन कनेक्सन केही। अब यहाँनिर Q2 मात्रै छ भने चाहिँ अभियसली यतातिर Q2 मात्रै गइरहेछ, यहाँनिर केही समस्या भएन है। अब यहाँनिरको केसमा के हुने भयो त, Q1 र Q2 को डिरेक्सन फरक छ। यहाँनिर Q1 र Q2 हाम्रो के हुने भयो, अब यहाँनिर Q2 मात्रै बच्यो, Q1 Q1 cancel out भयो, Q2 मात्रै बच्यो। अनि यहाँनिर पनि के हुन्छ, वर्क चाहिँ हिट पम्प र हिट इन्जिनको दुइटैको बराबर भएपछि यहाँनिर अब Q2 देखि Q2 नै गएको छ भने वर्क अभियसली जिरो हुन्छ भनेर नि लेख्न सकिन्छ। यहाँबाट दुइटैको बराबर वर्क छ भने अब हिट पम्प र हिट इन्जिनको त्यहाँनिर पनि जिरो आयो, त्यो लेख्न सकिन्छ होला। भनेपछि यहाँनिर के भयो त, अब जति चाहिँ हामीले के गरेका थियौँ, यो सिङ्क कोल्ड बडीबाट हट बडीमा इनर्जी ट्रान्सफर भयो विदाउट डुइङ एनी वर्क, भनेपछि यो चाहिँ के हो त, भायोलेसन अफ क्लजियस स्टेटमेन्ट हो। भनेपछि जब हामीले केल्भिन प्लाङ्क स्टेटमेन्ट बिगाऱ्यौँ नि, तब हाम्रो के भयो त, क्लजियस स्टेटमेन्ट पनि बिग्रियो हो। भनेपछि यहाँनिर दुइटै भयो, यो बिग्रिँदाखेरि यो बिग्रियो, यो बिग्रिँदा यो बिग्रियो, भनेपछि अब यिनी दुइटा चाहिँ के हुन्छ, सँगै आउनु पर्यो, एउटा मिल्यो भने अर्को नि मिल्छ, एउटा बिग्रियो भने अर्को नि बिग्रिन्छ भनेर त्यो चाहिँ इक्विभ्यालेन्स भयो क्या। अब त्यही भएर हामीले यो चाहिँ दुइटा स्टेटमेन्टलाई चाहिँ एउटै उसमा राखेका छौँ, त्यही भएर होइन, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेर सँगै हुने रहेछ, नत्र थर्ड बन्थ्यो होला होइन। थर्ड ल अफ थर्मोडाइनामिक्सले चाहिँ इन्ट्रोपीको कुरा दिन्छ फेरि। ल, यो बुझियो?
बुझ्यो सर, बुझ्यो।
ल, अब यति हो। अरू प्रोपर लेखाइ चाहिँ हाम्रो त्यहाँ यसो सर र पढौँ भनेकै कुराहरू मात्रै लेखेको छ। त्यसपछि त्यहाँ ग्रुपमै छ है, त्यो हेरौँ। अनि अहिले म पठाइदिन्छु पिडिएफ फर्मेटमा, त्यसलाई चाहिँ पिडिएफ फर्मेट अनि त्यसलाई पठाइदिइसकेपछि त्यसलाई डाउनलोड गरिवरी प्रिन्ट गरेर मजाले पढ्दा हुन्छ है त। ल, अब हाम्रो कार्नट इन्जिन अलिकति इम्पोर्टेन्ट छ, यो चाहिँ। इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ। अब कार्नट इन्जिन भनेको त हाम्रो आइडियल इन्जिन हो, जसको चाहिँ के हुन्छ त, इफिसियन्सी चाहिँ 100% हुन्छ।
100% इफिसियन्सी हुन्छ कुनै पनि इन्जिनको भने त्यो चाहिँ हाम्रो के हो त? कार्नट इन्जिन हो। हाम्रो त हुन सक्दिनँ, तर हाम्रो यहाँनिर चाहिँ आइडियल केस लिएको छ, जनरलाइज केस लिएको छ। अब फिजिक्समा आइडियलाइजेसन भनेको त नर्मल कुरा भइहाल्यो। अब हाम्रो के गर्यौँ? 100% इफिसियन्ट इन्जिन भनेको हाम्रो यहाँनिर कार्नट इन्जिन हो। अब यो कार्नट इन्जिनले चाहिँ कार्नट थ्योरमले चाहिँ हाम्रो दुईवटा दिन्छ। यो कार्नट इन्जिनको बारेमा दुईवटा थ्योरम छन्। यहाँनिर के के भन्छ भन्दाखेरि कार्नट थ्योरमले सुरुमा चाहिँ the efficiency of reversible heat engine is always the efficiency of reversible heat engine is always greater than the irreversible engine भनेर भन्छ है त। अब अर्कोमा के भन्छ त भन्दाखेरि the efficiency of any two reversible heat engine has equal efficiency working between same temperature। भनेको सोर्स र सिङ्कको टेम्परेचर बराबर छ, दुईटा रिभर्सिबल इन्जिन छन् र तिनीहरू चाहिँ सेम वर्किङ टेम्परेचरमा काम गरिरहेछन् भने चाहिँ हाम्रो के हुन्छ त? त्यो बेला चाहिँ इफिसियन्सी चाहिँ तिनीहरूको बराबर हुन्छ भनेर भन्छ। यहाँनिर चाहिँ अब यी दुईटा प्रुफ गर्नुपर्ने हुन्छ है। अब यहाँ यी रिभर्सिबल र इरिभर्सिबल भनेको चाहिँ हाम्रो जनरली के हो, रिभर्सिबलमा चाहिँ कुनै रिभर्सिबल इन्जिन भनेको यस्तो इन्जिन हो जसमा चाहिँ के हुन्छ, यो इन्जिनलाई रिभर्स गर्दाखेरि चाहिँ कुनै पनि असर पर्दैन, इनर्जीमा चाहिँ लस हुँदैन, केही हुँदैन। अब इरिभर्सिबल इन्जिन भनेको जनरल हाम्रो रियल लाइफ इन्जिनहरू बुझ्न सकिन्छ है त। ल, अब यसमा चाहिँ यो देखाउनु पर्ने छ। अब यो देखाउनको लागि हामीले इफिसियन्सी पहिला थाहा हुनु पर्यो है। अब यहाँनिर पनि सजिलो छ एकदम, केही छैन, त्यही हाम्रो अघि जस्तो इरिभर्सिबल र रिभर्सिबलको लागि त्यो डायग्राम ड्र गर्ने, त्यसैबाटै लगभग प्रुफ हुन्छ। इफिसियन्सी भनेको यहाँनिर अब ल हेर्दै जाउँ के हुन्छ। ल म यहाँ फिगर ड्र गराइदिन्छु अनि त्यसबाटै बुझिन्छ है त। यहाँ पनि यो सोर्स भयो T1 temperature अनि सिङ्क भयो T2 temperature. अब यहाँनिर एउटा छ आर भनेको रिभर्सिबल, यहाँनिर आई भनेको इरिभर्सिबल हिट इन्जिन। अब
सर, सिङ्क भनेको के रे?
सिङ्क भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि टेम्परेचर सोर्सबाट निकालिन्छ भने यहाँनिर चाहिँ सोर्समा चाहिँ सिङ्कमा चाहिँ टेम्परेचर जान्छ, मतलब अब जति पनि एब्जर्ब गर्न सक्छ कि त्यसले इन्फाइनाइट क्यापासिटी हुन्छ, यसको पनि इन्फाइनाइट क्यापासिटी हुन्छ। अब यहाँनिर के गर्ने भयो त, सिङ्कले चाहिँ जति पनि तपाईँले त्यहाँनिर टेम्परेचर इजेक्ट गर्नुहोस् त्यसको टेम्परेचर सधैँ सेम रहन्छ। जति इन्फाइनाइट एमाउन्ट अफ हिट त्यसमा ट्रान्सफर गर्दा पनि के हुन्छ त, सधैँ कन्सटेन्ट रहन्छ त्यसको टेम्परेचर। त्यो भनेको चाहिँ हाम्रो सिङ्क हो है त। ठिक छ। ल, यसमा सोर्स निकाल्दा यस सोर्सबाट जति निकाल्न पनि सकिन्छ, यसमा चाहिँ जति पठाउन पनि सकिन्छ, त्यति मात्रै हो फरक। अब यहाँनिर सोर्सको टेम्परेचर धेरै हुन्छ सिङ्कको भन्दा, त्यो कुरा भयो। अब यहाँनिर पहिला रिभर्सिबल इन्जिनलाई पनि सेम राख्ने, इरिभर्सिबल इन्जिनलाई पनि सेम राख्छौँ। त्यसपछि रिभर्सिबल इन्जिनलाई हामी चाहिँ के गर्छौँ भन्दाखेरि रिभर्स गरेर हाम्रो के हुन्छ भन्ने कुरा हेर्छौँ, अनि त्यहीँबाट हाम्रो यो प्रुफ हुन्छ। यहाँनिर अब Q1 amount of heat यहाँनिर गयो मानौँ, अनि यताबाट पनि Q1 amount of heat चाहिँ गइरहेछ रिभर्सिबल इन्जिन इरिभर्सिबल इन्जिन दुइटै। अनि यहाँनिर यसले चाहिँ Q2 amount of heat reject गर्यो, अनि यो रिभर्सिबल इन्जिनले पनि यसले चाहिँ Q3 amount of heat चाहिँ रिजेक्ट गर्यो। सेम सप्लाई दियो, तर हाम्रो रिजेक्सन चाहिँ हाम्रो कति भयो त Q2 र Q1 भयो for irreversible and reversible heat engine respectively. अब हाम्रो यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँबाट यति लेट गरिसकेपछि अब यहाँनिर हामीले के गर्ने हो त कन्ट्राडिक्सन मेथड युज गर्छौँ। भनेको यो हामीलाई के दिएको छ भन्दाखेरि रिभर्सिबल इन्जिनको चाहिँ रिभर्सिबल इन्जिनको इफिसियन्सी चाहिँ धेरै हुन्छ भनेर दिएको छ। भनेको इफिसियन्सीलाई हामीले इटा लेख्छौँ, इटा। अनि रिभर्सिबल इन्जिनको लागि हामीले आर देख्यौँ भने यो चाहिँ इटा are इटा आई भन्दा सधैँ धेरै हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। तर हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर उल्टो मान्छौँ, त्यसलाई भन्छ मेथड अफ कन्ट्राडिक्सन। अब यहाँनिर इरिभर्सिबल इन्जिन लेट गर्छौँ हामीले के त भन्दाखेरि रिभर्सिबल इन्जिनको चाहिँ इफिसियन्सी धेरै हुन्छ भनेर लेट गर्छौँ। अनि त्यो लेट गर्दाखेरि चाहिँ हाम्रो अघि भएका यिनी हिट इन्जिनका जुन थ्योरमहरू छन् तिनीहरू भोइलेट हुन्छन्। भोइलेट भइसकेपछि चाहिँ यो हुँदाखेरि त्यो भएन, त्यही भएर यो चाहिँ के हुनुपर्छ त साँच्चीकै यो चाहिँ आर चाहिँ धेरै हुनुपर्छ भनेर हामीले त्यसरी चाहिँ लेख्ने है त। त्यसलाई भन्छ मेथड अफ कन्ट्राडिक्सन। बिगार्ने अघि जस्तै अघि हाम्रो इक्विभ्यालेन्सको कुरा थियो भने यहाँनिर के गर्ने त यो होइन भने यो चाहिँ हुनुपर्छ, दुईटा केस जस्तो भयो। यहाँनिर कि आर धेरै हुनुपर्थ्यो कि आई धेरै हुनुपर्थ्यो, आईलाई धेरै मान्छौँ, त्यसपछि हामीले सोचेको भन्दा रिजल्ट उल्टो आइदिन्छ, त्यही भएर यो आई होइन, त्यसो भए अब आर हो, हाम्रो आर नै ठुलो हो, इटा आर नै ठुलो हो, इफिसियन्सी अफ रिभर्सिबल इन्जिन नै ठुलो हो भनेर हामीले देखाउने हो। त्यति छ कुरा। अब यो इन्जिनबाट हामीले हेरौँ। अब यहाँनिर के गर्यौँ त भन्दाखेरि हामीले ल आई चाहिँ इफिसियन्सी अफ I चाहिँ हामीले ग्रेटर मान्यौँ भने अब यहाँनिर हेरौँ अलिकति थोरै म्याथमेटिक्स। इफिसियन्सी चाहिँ आईको मानेको छौँ, यतातिर I is greater than eta R, ल यो ठिकै भयो ल। अब इफिसियन्सी भनेको के हो त भन्दाखेरि work done divide by total heat supplied भनेपछि यहाँनिर यसको लागि के हुने भयो, वर्क डन भनेको कति भइरहेछ इरिभर्सिबलको लागि Q1 minus Q2 हो। एक line work done for reversible अनि यो लेखौँ, त्यसपछि हामीलाई सजिलो हुन्छ। डब्लु रिभर्सिबल डिभाइड बाई यहाँ त Q1 Q1 amount नै हिट सप्लाई गरिरहेको छ। अब यहाँनिर के हुने भयो, यो क्यान्सल आउट भइहाल्यो। अब यहाँनिर यसरी काटेर देखाउन चाहिँ मिल्दैन, फेरि यो मैले काटिदिइहालेँ, यो काटेर देखाउन मिल्दैन इनइक्वालिटी भएको केसमा चाहिँ, यत्तिकै हटाइदिने कि त multiplying both side by Q1 भनेर लेख्ने, काटेर चाहिँ नदेखाउने सकेसम्म। ल अब यहाँनिर त्यहाँबाट के देखिरहेछ, त्यहाँबाट Q1 Q1 cancel out हुने भयो। अनि यसको लागि इन्जिनको यो इरिभर्सिबल इन्जिनको लागि वर्क डन कति हुने भयो, टोटल सप्लाई गरेको र हाम्रो सिङ्कमा गएको डिफ्रेन्स त हो, भनेपछि Q1 minus Q2 भनेको हाम्रो के हो त इरिभर्सिबलको लागि वर्क भयो। त्यसपछि रिभर्सिबलको लागि कति हुनु पर्यो, Q1 minus Q3, ठिक छ। अब यहाँनिरबाट पनि के छ त Q1 Q1 positive छ दुइटै साइडमा, यिनीहरू नि क्यान्सल आउट हुन्छन्, भनेको minus Q2 greater than Q3 भयो। यहाँबाट अब माइनस Q3 भयो। अब यहाँनिर नेगेटिभले मल्टिप्लाई गर्दा के हुन्छ त Q2 is less than Q3 हुन्छ, यो थाहा छ है। इनइक्वालिटीमा चाहिँ हामीले के हुन्छ नेगेटिभले मल्टिप्लाई गर्दाखेरि चाहिँ साइन पनि के हुन्छ त रिभर्स हुन्छ। भनेको यहाँनिर चाहिँ के देखियो त Q3 चाहिँ ठुलो रहेछ Q2 भन्दा, ठिक छ। अब यति लेखिसकेपछि हामी के गर्छौँ त यो रिभर्सिबल इन्जिनलाई त रिभर्स गरिदिन्छौँ, त्यसपछि त्यसको इक्विभ्यालेन्ट हिट इन्जिन ड्र गरेर हामी हेर्छौँ के हुन्छ, त्यसपछि हाम्रो सकिन्छ यो फर्स्ट प्रुफ नै। अब यहाँनिर हेरौँ, यो भइहाल्यो यति, यहाँनिर Q3 धेरै रहेछ Q2 भन्दा भन्ने हामीले यहाँबाट देखियो, यो हामीले लेट गरेको कुरा है।
लेट के गरेका थियौँ? हामीले उल्टो लेट गरेका थियौँ। रिभर्सिबलको धेरै हुनु पर्थ्यो, हामीले इरिभर्सिबलको धेरै मान्थ्यौँ। त्यो मान्दाखेरि चाहिँ Q3 बढी हुनुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँ देखियो। अब यहाँनिर के हुन्छ त? फेरि हामीले एउटा रिभर्सिबल इन्जिनलाई चाहिँ के गरौँ? रिभर्स गरिदिउँ। यसको डिरेक्सन चेन्ज हुने भयो। अब सोर्स T1, sink T2 छँदैछ। ल, अब हाम्रो के हुने भयो त? यहाँनिर इरिभर्सिबल, यो चाहिँ रिभर्सिबल भइहाल्यो। अब रिभर्सिबललाई रिभर्स गर्ने हो। यो छ इरिभर्सिबल त जे छ त्यही छ। भनेपछि यहाँनिर Q1 Q1 पठाएको थियो, Q1 Q1 Q2 Q3 नै जे छ त्यही। अब यहाँनिर के हुने भयो त? यति गरिसकेपछि हामी यहाँनिर चाहिँ अब इक्विभ्यालेन्ट हिट इन्जिन ड्र गऱ्यौँ भने के हुन्छ हेरौँ, इरिभर्सिबल र रिभर्सिबलको लागि। ल, यो मैले स्टेटमेन्ट मेटाइदिएँ। ल, अब यहाँनिर इक्विभ्यालेन्ट हिट इन्जिन ड्र गर्दा के हुन्छ? Source T1, sink T2, equivalent heat engine। ल, अब यहाँनिर हेरौँ, Q1 Q1 opposite डिरेक्सनमा छ, यहाँनिरबाट केही पनि ट्रान्सफर हुने भएन, नो इनर्जी ट्रान्सफर। अब अर्को चाहिँ के हुने भयो? यहाँनिर कुन बढी छ? Q3 बढी छ। भनेपछि यहाँनिर यो दुइटाको डिरेक्सनमा अब हाम्रो यहाँनिर के आउने भयो? यता सिङ्कबाट सोर्समा जानु पर्यो। भनेपछि यहाँनिर अब यसले चाहिँ के दिने भयो? Q3 minus Q2 हुनु पर्यो है। कुन ठुलो छ हेर्नको लागि हामीले यति गऱ्यौँ। यो उल्टो मान्दाखेरि भनेपछि Q3 minus Q2 हुने भयो। अब यहाँनिर केही ट्रान्सफर नै भएको छैन भने सबै चाहिँ हाम्रो वर्कडनमा गएको रहेछ भन्ने हामीले यहाँ सिधै देख्न सकिन्छ, अथवा यहाँबाट वर्कडनको कुराहरू लिएर हेर्दा पनि भइहाल्यो। यहाँनिर कति Q1 minus Q2 भइरहेछ, यहाँ Q3 minus Q1 भइरहेछ। अब यहाँनिरबाट Q1 Q1 cancel out हुन्छ अनि Q3 minus Q2 बचिरहेछ। हामीले यहीँबाट पनि देख्न सकिन्छ है त। यो यताको लागि वर्क भयो, यो यताको लागि वर्क भयो, अनि त्यसपछि त्यो जोडिदिउँ भने हाम्रो Q3 minus Q1 नै आइरहेछ, ए Q3 minus Q2 नै आइरहेछ। अब यो ठिक छ होइन? यो बुझिन्छ? यति कुरा बुझ्यो कि बुझिएन? इक्विभ्यालेन्ट ड्र गरेर यहाँनिर यहाँ कति ट्रान्सफर हुन्छ भन्ने कुरा लेख्यो।
ठिक छ, बुझ्यो सर।
हो, ल बुझ्यो भने के भइरहेछ त? सिङ्कबाट अब हाम्रो के भएर त यहाँनिर सिङ्कबाट सोर्समा टेम्परेचर ट्रान्सफर भइरहेछ, तर हाम्रो यहाँनिर के भयो त? सबै चाहिँ जति थियो सबै वर्कडनमा चेन्ज भयो। भनेपछि यो पनि हाम्रो के छ त? पोसिबल छ त? There is no sole transformation of supplied heat to the mechanical work भनेर हामीले भनेको छौँ। That means के हो त? 100% इफिसियन्ट इन्जिन हुँदैन भनेर हामीले केल्भिन प्ल्याङ्क स्टेटमेन्टले भनिरहेछ। तर यहाँनिर त 100% इफिसियन्ट देखियो, किनकि जति सप्लाई भएको थियो, जति एक्सट्र्याक्ट गरेको थियो सिङ्कबाट, त्यति नै हाम्रो वर्कडनमा चेन्ज भयो। भनेपछि यसले चाहिँ के गर्यो त? This violates the Kelvin Planck statement हो। ठिक छ, यो बुझिन्छ। भनेपछि यसले चाहिँ के गर्यो त? अब यो हामीले उल्टो रिजल्ट मान्दाखेरि चाहिँ केल्भिन प्ल्याङ्क स्टेटमेन्ट फलो भएन, केल्भिन प्ल्याङ्कले भनेको भन्दा उल्टो रिजल्ट आयो, भनेपछि यो चाहिँ गलत हो। अब हाम्रो हुनुपर्ने के रहेछ एक्चुअल्ली? यो यस्तो आयो, यो केल्भिन प्ल्याङ्क स्टेटमेन्ट भोइलेट भयो, त्यही भएर चाहिँ हाम्रो एक्चुअल्लीमै हुनुपर्ने भनेको रिभर्सिबल चाहिँ धेरै हुनुपर्छ इरिभर्सिबल भन्दा भनेर यति लेख्ने हो। त्यसपछि हाम्रो यो सक्यो फर्स्ट प्रुफ।
सर।
हजुर।
यदि यसमा हामी efficiency of reversible is greater than efficiency of इरिभर्सिबलबाट consider गरेर गरेको भए त्यसमा नि त यसै एन्सर आउँथ्यो होइन र?
त्यस्तो हुँदैन होला। अब हाम्रो के हुन्छ भन्दा यो यसलाई चाहिँ मेथड अफ कन्ट्राडिक्सन भनेर भन्छ। भनेको जुन एक्चुअल्ली हाम्रो स्टेटमेन्ट हो, त्यसलाई चाहिँ हामीले बिगाऱ्यौँ। पहिला यो स्टेटमेन्ट थियो, यो स्टेटमेन्टलाई बिगारेर इरिभर्सिबलको चाहिँ धेरै हुन्छ भनेर हामीले मानेका छौँ। अनि यो मानेर गर्दाखेरि चाहिँ, सल्भ गर्दाखेरि चाहिँ हाम्रो यसले चाहिँ यसको रिजल्टमा चाहिँ के आयो त भन्दाखेरि यो मान्दाखेरि चाहिँ इरिभर्सिबलको धेरै मान्दाखेरि चाहिँ यसले Kelvin Planck's statement, second law of थर्मोडाइनामिक्सलाई चाहिँ भोइलेट गर्यो, फलो गरेन। भनेपछि यो चाहिँ हुनै सक्दैन। यो नहुनुको अर्थ के हो त? आर चाहिँ इफिसियन्सी अफ रिभर्सिबल चाहिँ greater than efficiency of irreversible हुनुपर्छ भनेर भन्छ। त्यति चाहिँ हो हाम्रो प्रुफ।
सेम प्रोसेसबाट गरेको भए त इफिसियन्सी अफ रिभर्सिबल नि उल्टो आउँथ्यो नि त, यसलाई नै भायोलेट गर्थ्यो कम।
मैले अलिक बुझिनँ, फेरि भन्नु त।
यदि सेम प्रोसेसले गरेको भए efficiency of reversible is greater than efficiency of इरिभर्सिबलबाट गरेको भए सेम प्रोसेसबाट, अनि यसबाट नि सेम प्रोसेस सेम रिजल्ट त आउँथ्यो नि, भायोलेट the Kelvin प्ल्याङ्क्सको स्टेटमेन्ट।
अनि यो त हाम्रो स्टेटमेन्ट नै भइहाल्यो नि, यो त ट्रु छ भनेर स्टेटमेन्टले भनिरहेछ त। अनि हामीले मेथड अफ कन्ट्राडिक्सनबाट गर्छौँ भनिरहेको छौँ नि त मैले सल्भ। यहाँनिर अब यही नै मान्नुभयो भने त तपाईँले स्टेटमेन्ट लेख्नुभयो नि। अब यो स्टेटमेन्टलाई त के प्रुफ गरिराख्नु पर्यो? यो स्टेटमेन्टलाई प्रुफ गर्नलाई चाहिँ मेथड चाहिँ कुन युज गरेको? मेथड अफ कन्ट्राडिक्सन युज गरेर गरे हो क्या। अब यहाँनिर तपाईँले यही मान्छु मैले, त्यसपछि गर्छु भन्न त मिलेन नि त। यो त स्टेटमेन्ट हो, भनिसकेको छ उसले, यो त यो राइट हो भनेर। हामीले यसलाई देखाउन खोज्नको लागि चाहिँ, यो देखाउनको लागि चाहिँ हामीले के गरे त? यो लेट गरेर गरेको। तपाईँले यही मानेर गर्छु भनेबाट त यही यो त के अब भन्न मिल्दैन नि त। त्यो स्टेटमेन्ट मानेर गर्छु मैले सल्भ भनेर अलिकति यही प्रुफ गर्नलाई तपाईँले यही मान्न मिल्छ त?
अरूमा जस्तो मिल्दैन, त्यसमा नि मिल्दैन।
मिल्दैन, मिल्दैन। अब तपाईँ आफै एकचोटि सल्भ गरेर हेर्नु, त्यस्तो लाग्यो भने तपाईँ यही राखेर सल्भ गरेर हेर्नु, त्यो खासै केही चेन्ज आउँदैन पनि होला तर।
हजुर।
हेर्दा हुन्छ। अब तपाईँलाई यो इक्विभ्यालेन्ट हिट इन्जिनहरू ड्र गर्न आइहाल्छ, त्यहीँ राखेर हेर्नु न भ्यालुहरू। इरिभर्सिबल रिभर्सिबल मान्नु, त्यही यही सेम प्रोसेस गरेर हेर्नु के हुँदो रहेछ, अनि मलाई पठाउनु त। ल, अब यो फर्स्ट स्टेटमेन्ट प्रुफ भयो। अब सेकेन्ड भनेको हामीले सिमिलरली लेख्छौँ, त्यस्तो खासै केही छैन। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि सेकेन्डलाई इक्जाममा पनि लेखिरहनु जरुरी छैन, थोरै लेख्ने। के लेख्ने भन्दाखेरि अब यहाँनिर के छ त सिमिलर वेमा अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि इफिसियन्सी अफ रिभर्सिबल दुईवटा R1 र R2 भनेका दुईवटा छन् भने चाहिँ यहाँनिर के हुन्छ त? दुईवटा बराबर हुन्छ। Efficiency of any two reversible engine is always same when it is operated in same working temperature भनेर हामीले भनेका छौँ स्टेटमेन्टमा। भनेपछि अब यिनीहरूको सिङ्क र सोर्सको टेम्परेचर सेम छ, यसको लागि पनि T1 र T2 छ, यसको लागि पनि T1 र T2मा काम गरिरहेछ भने यिनीहरू चाहिँ सधैँ बराबर हुन्छन् अरे, इफिसियन्सी चाहिँ बराबर हुन्छ अरे। जुनसुकै तपाईँले रिभर्सिबल इन्जिन लिनुहोस्, त्यो चाहिँ सबै सधैँ बराबर हुन्छ भनेर भनेको छ है। अब बराबर हुन्छ भने यहाँनिर के गर्ने भन्दाखेरि हामीले ल्याङ्ग्वेजमै लेख्छौँ। हामीले सुरुमा लेट के गर्छौँ? R1 चाहिँ ग्रेटर देन इटा R2 भनेर दिन्छौँ। यो हुँदाखेरि चाहिँ हामीले के गर्छौँ? नेगेटिभ रिजल्ट आउँछ है, नेगेटिभ रिजल्ट आउँछ। फेरि हामीले इटा चाहिँ R2 चाहिँ ग्रेटर देन इटा R1 भनेर मान्छौँ। यसले पनि के दिन्छ त? नेगेटिभ रिजल्ट दिन्छ। भन्नुको अर्थ के त? इटा आर पनि धेरै होइन, इटा R1 पनि धेरै होइन अरे, इटा R2 पनि धेरै होइन अरे। भनेपछि के हो त यो? यो दुइटालाई मर्ज गऱ्यो भने के आउँछ? यो पनि धेरै होइन, यो पनि धेरै होइन भने के हुनुपर्छ? एउटा मात्र पोसिबल भनेको यो दुइटा बराबर हुनुपर्छ। यो पनि एउटा, यो पनि ठुलो होइन, यो पनि ठुलो होइन भनेपछि त्यही हो नि होइन? जनरल्ली हेरौँ न, इटा R1 पनि धेरै होइन अरे R2 भन्दा, अनि इटा R2 पनि धेरै होइन अरे R1 भन्दा। भनेपछि कुनै पनि एउटा भन्दा धेरै छैन। न R1 efficiency of R1 धेरै छ, न इफिसियन्सी अफ R2 धेरै छ एकअर्काभन्दा। भनेको कुनै पनि एउटा कुनै पनि धेरै छैन भने त हाम्रो के हो त? त्यो भनेको इक्वल टु हो कि होइन? हो। दुईटा इन्जिन छन् R1 र R2। हामीले लेट के गर्यौँ? सुरुमा लेट गर्छौँ हामीले के? Efficiency of R1 is greater than R2। यसले नेगेटिभ रिजल्ट दियो। त्यस्तै गरेर अहिले भोइलेट गरेको छ नि रिजल्ट, त्यस्तै गरी हाम्रो एउटा रिजल्ट चाहिँ भोइलेट केल्भिन प्ल्याङ्क अथवा क्लजियस स्टेटमेन्ट जुनसुकै भोइलेट गर्न सक्छ। त्यसपछि हाम्रो फेरि R2 चाहिँ हामीले के गर्नु पर्यो? ग्रेटर मान्नु पर्यो। यो पनि पोसिबल भएन, यो पनि पोसिबल भएन भने त हाम्रो के हुनु पर्यो त? यो बराबर हुनु पर्यो दुईटा, हो नि त। क्लियरली देख्न सकिन्छ नि यो कुरा। यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्दा मात्र हुन्छ। त्यहाँ यसो सर र पढौँ लेखेको कुरा, अनि त्यो बुझिन्छ। यही नै लेख्ने हो। हामीले के गर्छौँ, इन सिमिलर वे हामीले चाहिँ सुरुमा मान्छौँ efficiency of two irreversible engine R1 र R2 छ भने हामीले यहाँ चाहिँ के गर्ने भन्दाखेरि efficiency of R1 greater मान्छौँ, त्यसमा चाहिँ नेगेटिभ रिजल्ट आउँछ। फेरि अर्कोचोटि हामीले R2लाई इफिसियन्सी धेरै मान्छौँ, त्यसमा पनि नेगेटिभ रिजल्ट आउँछ। भनेपछि यहाँनिर न इफिसियन्सी अफ R1 R2 भन्दा धेरै छ, न हाम्रो इफिसियन्सी अफ R2 चाहिँ R1 भन्दा धेरै छ। भनेपछि कुनै पनि दुईवटा मध्ये कुनै पनि हाम्रो एउटा धेरै छैन, एउटा थोरै छैन भन्नुको मतलब के हो त? यो दुईटा चाहिँ बराबर हुनुपर्छ, बराबर हुँदो रहेछ भनेर हामीले लेखिदिने हो। त्यति लेख्दा हुन्छ है त। बुझिन्छ बुझिँदैन यो कुरा?
ठिक छ सर, ठिक छ।
ल, यति गर्दा हुन्छ। यो कुरा अब सर र नोट हेरेर सर एकचोटि पढ्नुहोस्। यो अब बुझेकै छ, बुझेको कुरा पढेपछि अझ राम्ररी बुझिन्छ। केही समस्या नआउला, केही समस्या आयो भने फेरि म भोलि भनिदिइहाल्छु, केही छैन। नत्र पर्सनल्ली मेसेज गर्दा पनि हुन्छ, नत्र यहाँ अलिकति चार पाँचजनाले बढीले बुझ्नु भएन भने चाहिँ फेरि एक्सप्लेन गर्छु, फेरि पढाइ हुन्छ, केही चिन्ता लिनु पर्दैन। हाम्रो अब जसरी नै सबैजना पास हुने हो, एउटा मात्र गोल भनेको। अब यहाँनिर अलिकति थोरै कुरा भन्छु, यो हेरौँ मात्र। आइसोथर्मल प्रोसेसको लागि चाहिँ यहाँ यो ग्राफ बनाउनको लागि मात्र चाहिने हो। आइसोथर्मल प्रोसेसको लागि यहाँनिर पिभी इक्वल्स टु कन्सटेन्ट हुन्छ। अनि यहाँनिर तपाईँले डिफ्रेन्सिएसन गर्नुभयो भने PdV plus VdP equals to 0 भयो। यहाँबाट डिपी बाई डिभी भनेको माइनस पी बाई भी भयो। भनेको यहाँनिर अब तपाईँले पी र भीकै ग्राफ बनाउनु खोज्नुभयो भने ल अब एकैछिनमा हेरौँ। आइसोथर्मल र एडियाबेटिक दुईटाको कुरा ल्याएर हामीले हेर्न खोजिरहेछौँ। एडियाबेटिक प्रोसेसमा चाहिँ के हुन्छ, पिभीको power gamma equals to constant हुन्छ। यो सर हेर्नु है, adiabatic, isothermal, isobaric, isochoric, quasistatic process भनेको सर पढ्ने एकचोटि दुई दुई मार्क्स तिन तिन मार्क्समा सोध्न सक्छ। फर्स्ट च्याप्टरको क्वेसनहरू हामीले प्लस टूमा पनि पढेको, यसको जनरल आइडिया चाहिँ हुनुपर्छ है तपाईँहरूमा। अब मैले त्यो भनिदिएन, त्यो आफै हेर्ने। अनि यहाँबाट के हुन्छ त, पिभी इक्वल्स टु यहाँ भीको power gamma dP plus gamma भीको power gamma minus one P.
Sir त्यो पिभीको पावर गामा मात्रै हो?
पिभीको पावर गामा यहाँनिर रुक्ने, यहाँ भी
गामा भने चाहिँ सर त्यहाँ के हो गामा भने चाहिँ?
गामा भनेको कन्सटेन्ट, हामीले के कन्सटेन्ट भन्छौँ यसलाई, ए रुक्ने केही थाहा भएन है मलाई, कस्तो बिर्सिएँ मैले। ठिक छ, म यो के हो हेरौँला है त अहिले। जस यो पिभीको पावर गामा कन्सटेन्टै हो, एउटा केही फ्याक्टर हो। जस पिभीको पावर गामा यहाँनिर भयो, भी पावर गामा, अनि यहाँनिर के हुने भयो, पिडिभीको पावर गामा, यो इक्वल्स टु 0 भयो यहाँ पनि डिफ्रेन्सिएसन गर्दा। अनि यसले चाहिँ के रिजल्ट दिन्छ भन्दा डिपी बाई डिभी भनेको minus gamma P by V, यति चाहिँ दिन्छ। यहाँनिर फेरि यसलाई डिभीको पावर गामालाई गामा डिभी भीको पावरमा गामा माइनस वान भिभी के के गरेर हामीले हेर्न सकिन्छ। अनि यहाँनिर भिभी भिभी कमन आउँछ है त। दुई लाइन सल्भ गरेर हेर्नु है आफै।
यो मैले खासमा देखाउन खोजेको के भन्दाखेरि ग्राफ कस्तो बन्छ भनेर मात्र देखाउन खोजेको। त्यही भएर अब यसलाई एकचोटि डिफ्रेन्सिएसन गर्न सकिन्छ पावर रुल लगाएर। यहाँ भीको पावर गामा, भीको पावर गामा क्यान्सल आउट भएर जान्छ, अनि यहाँनिर तल बन्छ एउटा गामा बाई भी। डिफ्रेन्सिएसन आउँछ होला नि त, कि यो गरिदिएर हेर्नुपर्छ, एक दुई लाइन यति निकालिदिनुपर्छ कि यो आउँछ भन्दा हुन्छ? यो निक्लिन्न जस्तो लाग्छ भने म योबाट यो कसरी आयो देखाउन सकिन्छ है त। यो यति यहाँ सल्भ गरेपछि आइहाल्छ। ल, यहाँनिर पी र भीको ग्राफ बनाउने हो भने यहाँनिर के देखिरहेको छ भन्दाखेरि यसले चाहिँ हाम्रो डिफ्रेन्सिएसनले चाहिँ हाम्रो स्लोप जनाउँछ है। म्याथमेटिक्स पढेकोलाई अलिकति आइडिया हुनसक्छ। जस के हो त भन्दाखेरि हाम्रो डिफ्रेन्सिएसन भनेको चाहिँ हाम्रो के हो त स्लोप जनाउँछ। भनेपछि यहाँनिर के छ त स्लोपमा पनि केही सर्टेन फ्र्याक्सनहरू एड भइरहेको छ। भनेपछि यहाँनिर यसको ग्राफ अलिकति यस्तोतिर गएको छ भने चाहिँ हाम्रो यसको चाहिँ के हुन्छ बढी स्लोप हुन्छ भने चाहिँ हाम्रो यहाँनिर अलिकति ठाडो किसिमको यस्तो किसिमको ग्राफ बन्छ भन्ने कुरा हो। योभन्दा यो चाहिँ फ्ल्याट हुनु पर्यो अलिकति, त्यति मात्र अहिलेलाई चाहिँ बुझ्नु पर्यो कि अब हाम्रो एडियाबेटिकको ग्राफ बनाउँदाखेरि यस्तो हुनुपर्छ, आइसोथर्मलको लागि गराउँदाखेरि चाहिँ यस्तो हुनुपर्छ भन्ने अहिले चाहिँ यति बुझिराखौँ है त। यति बुझ्दा हुन्छ कसरी भन्ने कुरा। सरी, ठिक छ,
त्यो डिफ्रेन्सिएसन यसो बुझाइदिनु न।
के भन्नुभएको?
त्यो डिफ्रेन्सिएसन बुझाइदिनु न एडियाबेटिकको।
ए अब यो भीको पावर गामा त डिपी त यो सेम भइहाल्यो, यसलाई पी इन्टु गामा भीको पावर गामा माइनस वान डिभी हुने भयो इक्वल्स टु जिरो। यहाँबाट भीको पावर गामा भीको पावर गामा चाहिँ कमन आयो, यहाँनिर डिपी प्लस पी गामा भीको पावरमा minus one dV equals to zero भयो। अब यहाँनिर यो उता जाँदा जिरो भइहाल्यो, अनि यहाँबाट के आयो त dP equals to minus P gamma divided by V d V, यति आयो नि। अब यहाँबाट कति आउनु पऱ्यो भन्दाखेरि डिपी डिभाइड बाई डिभी भनेको चाहिँ minus gamma P divide by V, ठिक छ? ल ठिक छ नि होइन? यसरी चाहिँ आएको।
हजुर हजुर।
ल अब यो भइहाल्यो यो ग्राफ। अब हामी इन्ट्रोपीतिर जान्छौँ, त्यो इन्ट्रोपीमा चाहिँ काम लाग्छ, त्यही भएर यो चाहिँ अलिकति ग्राफ चाहिँ यस्तो किसिमको हुन्छ। यो स्लोपले गर्दाखेरि चाहिँ अलिकति फरक पारेको, यहाँनिर फ्याक्टर छ नि त, त्यसले गर्दाखेरि यसले चाहिँ अलिक बढी स्लोप दिन्छ यो ग्राफ बनाउँदाखेरि भन्ने कुरा हो। अब यहाँनिर यति बुझिसकेपछि हामी इन्ट्रोपीमा छिरौँ। इन्ट्रोपी एकदम इम्पोर्टेन्ट छ है। यहाँनिर कार्नट थ्योरम, इन्ट्रोपी, यो अघि हिजो पढाएका इक्विभ्यालेन्स, यिनीहरू चाहिँ अलिकति इम्पोर्टेन्ट, यिनीहरू सोध्न सक्छ, सजिलो पनि छ, राम्ररी पढ्ने है त यी कुराहरू। पढाएको कुराहरू चाहिँ राम्रोसँग पढ्ने, अरू मैले स्किप गरेका छ नोटमा मैले अलिकति बढी पठाएको छ होला, त्यो कुराहरू छोड्दा हुन्छ अथवा यसो सरले हेर्दा हुन्छ। 3 मार्क्सको लागि अलिअलि कहिले काहीँ पढ्न सक्छ त्यहाँबाट। ल इन्ट्रोपीको कुरा गरौँ अब। इन्ट्रोपी भनेको के हो त? Degree of measurement of randomness. Degree of measurement of randomness भनेको हाम्रो के हो त इन्ट्रोपी हो। यसलाई चाहिँ के हुन्छ त यसले डिनोट गरिन्छ। कुनै पनि सिस्टम चाहिँ कति चाहिँ हाम्रो ऱ्यान्डम छ, कति छ त्यसको ऱ्यान्डमनेस, त्यसको डिग्री चाहिँ हाम्रो के हो त डिग्री अफ मेजरमेन्ट भनेकै इन्ट्रोपी हो। अब यहाँनिर इन्ट्रोपीको कुरा गर्दाखेरि चाहिँ हामीले यो जनरली चेन्ज इन इन्ट्रोपी भनेर हामीले पढ्छौँ। इन्ट्रोपी मात्रै भन्नुभन्दा पनि सिस्टममा कति के के चेन्ज आइरहेछ भन्ने कुरा हामीले हेर्ने हो। अब यहाँनिर इन्ट्रोपी कति हुन्छ भनेर निकाल्नको लागि चेन्ज इन इन्ट्रोपीको लागि हामी एउटा कार्नट साइकल चाहिँ, कार्नट रिभर्सिबल साइकल चाहिँ युज गर्छौँ चेन्ज इन इन्ट्रोपी हेर्नको लागि है त, कति हुँदो रहेछ भनेर। चेन्ज इन इन्ट्रोपी टपिक यो भयो। अब यहाँनिर अब चेन्ज इन इन्ट्रोपी भन्ने बित्तिकै हामीले यहाँनिर डिएस भनेर बुझ्न सकियो। अब यहाँनिर यो चाहिँ अब कति हुन्छ भनेर हामीले निकाल्ने हो। अब हेरौँ, यसको लागि एउटा रिभर्सिबल कार्नट साइकल, किनकि कार्नट साइकलै यो हाम्रो रिभर्सिबल आइडल केस, त्यो चाहिँ हामीले लेट गर्छौँ। यहाँनिर ग्राफ बनाऊँ, पिभीको डायग्राम बनाऊँ। अनि यहाँनिर कस्तो बनाउनु पर्यो, दुईवटा एडियाबेटिक ड्र गरौँ, अलिकति स्लोप बढी भएको दुईवटा एडियाबेटिक भयो, अनि तिनवटा आइसोथर्मलहरू 1 2 3, यसरी चाहिँ हामीले ड्र गऱ्यौँ। यहाँनिर अब के छ, यो जुन एडियाबेटिक छ यसलाई चाहिँ एउटालाई यल एउटालाई एम मानौँ। अनि अर्को भनेको हाम्रो के छ, यो पोइन्ट भनेको ए, अर्को यो बी, यो सी, यो डी, अनि यहाँनिर ई, यहाँनिर एल। अब यहाँनिर यो प्रोसेसमा चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर यो चाहिँ के छ, Q1 amount of heat चाहिँ एब्जर्ब गर्छ, त्यसपछि यहाँनिर चाहिँ Q2 amount of heat चाहिँ यो साइकलको लागि हेर्दाखेरि चाहिँ इजेक्ट गर्छ भनेर हेर्न सकिन्छ। अनि यहाँनिर चाहिँ यो T1 temperature, यो T2, यो T3 टेम्परेचरमा चाहिँ छन् है। अब यो चाहिँ यति कुरा भयो। अनि यसपछि चाहिँ हाम्रो यो मैले फर्स्ट साइकलको लागि मात्र देखाएँ। अब थर्ड साइकलको लागि के हुन्छ, यहाँबाट फेरि Q2 amount of heat चाहिँ के गर्छ, एब्जर्ब गर्छ। अनि यो साइकलमा आउँदाखेरि यतातिर चाहिँ Q3 amount of heat चाहिँ फेरि इजेक्ट गर्छ भन्ने कुरा हामीले यो साइकलबाट देख्न सकिन्छ है त। यहाँनिर के छ, सुरुमा एउटा आइसोथर्मल प्रोसेस भयो जसमा चाहिँ टेम्परेचर T1मा चाहिँ Q1 amount of heat absorb गर्छ। एब्जर्ब गरिसकेपछि Q2 amount of heat यो साइकलको लागि हेर्दाखेरि के हुने भयो, Q2 amount of heat चाहिँ हाम्रो एक्जर्ट गर्ने भयो। अनि त्यसै गरी यो साइकलको लागि कुरा हेऱ्यौँ भने के हुने भयो त, Q2 amount of heat चाहिँ एब्जर्ब गरेर Q3 amount of heat चाहिँ एक्जर्ट गर्छ भन्ने कुरा हो। हामी त्यही दुईवटा साइकलहरूलाई सल्भ गरेर हामी चाहिँ के गर्छौँ, इन्ट्रोपी चाहिँ कति हुन्छ हामीले निकाल्छौँ है त। ल अब हेरौँ, यहाँनिर त्यही एलएम भनेको दुईवटा एडियाबेटिक्स भए, अनि यहाँनिर एबिसिडी अनि इएफ भनेका चाहिँ हाम्रो तिनवटा हाम्रो के भयो त आइसोथर्मलहरू भए भनेर लेखिदिने। त्यसपछि यो चाहिँ एउटा मैले भनिहालेँ Carnot cycle, Carnot reversible cycle हो यो थियो। यो लेट गर्ने कुराहरू मैले जे भनिदिएको त्यो ठ्याक्क नोटमा छ, सर एकचोटि पढ्ने। अनि त्यसपछि यहाँनिर मैले त्यो लेखिराखेन, अब म्याथमेटिक्स गरौँ हामी, ठ्याक्क बुझौँ, त्यसपछि हेरौँ है त के हुन्छ भन्ने कुरा। ल अब यहाँनिर के हुन्छ त भन्दाखेरि साइकल को लागि छुट्टा छुट्टै साइकलको लागि हामी काम गर्छौँ। यहाँनिर सुरुमा के छ त, सीदेखि डी जाँदाखेरि चाहिँ के भइरहेछ, Q2 amount of heat चाहिँ एक्जर्ट गरिरहेछ भनेपछि यहाँनिर इटा भनेको इफिसियन्सीबाट कुरा हुन्छ। इफिसियन्सी भनेको के हुने भयो त, यो फर्स्ट रिभर्सिबल साइकल हो एबिसिडिए को लागि है, फर एबिसिडिए को लागि गर्दाखेरि इफिसियन्सी भनेको कति हुने भयो, Q1 minus Q2 भनेको work done divided by Q1 भनेको टोटल हिट सप्लाई। यही हो नि इफिसियन्सीको formula, work done divide by total heat supply भनेको हिट सप्लाई गरेको कति छ, Q1 छ, अनि यहाँनिर वर्क डन भनेको कति छ, Q1 छ, अनि Q2 चाहिँ गइरहेछ भनेपछि हाम्रो के हुने भयो त, त्यो दुइटाको डिफ्रेन्स भनेकै हाम्रो यहाँनिर के हुन जाने भयो त भन्दाखेरि वर्क डन हुनु भयो। भनेपछि Q1 minus Q2 भनेको वर्क डन अनि डिभाइडेड बाई टोटल हिट भनेको चाहिँ हाम्रो के भन्दा टोटल हिट सप्लाई भनेको इफिसियन्सी भयो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि रिभर्सिबल इन्जिनको लागि यो चाहिँ इक्विभ्यालेन्ट कसँग हुन्छ भन्दाखेरि T1 minus T2 divide by T1सँग पनि इक्विभ्यालेन्ट हुन्छ है त। यो चाहिँ यति कुरा चाहिँ याद गर्ने। भनेपछि यहाँनिर के हुन्छ, यो रिभर्सिबल इन्जिनको लागि यहाँनिर क्यूलाई टीले रिप्लेस गर्दाखेरि कुनै पनि फरक आउँदैन, यसले पनि इफिसियन्सी नै दिन्छ। भनेपछि यो दुईटाबाट अब हामीले हेरौँ, Q1 minus Q2 divide by Q1 equals to T1 minus T2 divide by T1 भयो। अब यहाँबाट के हुन्छ, यो डिभाइड गर्दा 1 minus Q2 divide by Q1 equals to 1 minus T2 divide by T1। यो यहाँ 1 1 क्यान्सल आउट भएर गयो। त्यसपछि यहाँनिर के भन्छ, Q2 divide by Q1 equals to minus T2 divide by T1 बच्यो। अब यहाँबाट माइनस माइनस पनि क्यान्सल आउट हुने भयो। अनि कति चाहिँ बच्यो भन्दाखेरि Q2 divide by Q1 equals to Q1 A sorry T1 लेख्छौँ। अब यताउता गरौँ न त है, यो T1लाई यता लियौँ भने यहाँनिर T2 भयो, यहाँनिर Q1 by T1 पहिला छँदैछ। यो आयो, ठिक छ, बुझिन्छ यति कुरा। इफिसियन्सीबाट सुरु गऱ्यौँ।
यो दुइटा बराबर हुन्छ नि, यसलाई सल्भ गऱ्यौँ। यहाँनिर यो वान, यो डिभाइड बाई यो माइनस यो डिभाइड बाई यो गर्न पाइयो। Q one by Q one भनेको वान, यहाँ पनि त्यसै गरी गर्दा T one by T one भनेको वान अनि T two by T one भइहाल्यो, यो काटियो। त्यसपछि माइनस माइनस पनि क्यान्सल आउट भयो। टी टूलाई यता ल्याइयो, क्यु वानलाई उता लाउँदाखेरि Q two by T two equals to Q one by T one भयो। यो हाम्रो इक्वेसन वान भनौँ, ठिक छ? बुझिन्छ यो कुरा?
ठिक छ सर, ठिक छ।
बुझिन्छ बुझिन्छ।
ल, अब हाम्रो फेरि अर्को फर साइकल कतिको लागि डिसिइएफडी को लागि गरौँ है। साइकल यतिको लागि हेर्दाखेरि चाहिँ के हुन्छ, अब यहाँनिर इफिसियन्सी भनेको कति हुनु पर्यो, Q2 amount of heat चाहिँ यसले एब्जर्ब गर्यो, Q2 minus Q3 divided by Q2, ठिक छ। अनि यहाँनिर सेम के हुने भयो त, टेम्परेचर पनि T2 minus T3 divide by T2, यति छ। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा के हुन्छ, यहाँ पनि 1 minus Q3 divide by Q2 equals to 1 minus T3 divide by T2। अनि यसले चाहिँ के दिने भयो, वान वान क्यान्सल आउट भयो, माइनस माइनस पनि प्लस भयो, भनेपछि यहाँनिर Q3 divide by T3 equals to Q2 divide by T2 आयो, ठिक छ।
सर इफिसियन्सी भनेको work done upon initial temperature होइन?
हो। ल यो भयो होइन, यो पनि बुझ्यो, यो पनि बुझ्यो, जे होस् होइन कसरी आएको भन्ने कुरा त्यहीबाट गरेको हामीले इफिसियन्सीको फर्मुलाबाट। अब त्यसपछि चाहिँ अब यो दुईटा इक्वेसन हेरौँ, दुईटा हेर्दाखेरि के हुन्छ, यो दुईटाबाट के देखिरहेको छ त, Q1 by T1 बराबर Q2 by T2 बराबर Q3 divide by T3। अब यसलाई जनरलाइज केसमा हेर्ने भने यहाँनिर के भइरहेको छ, यो सबै बराबर आउनुको मतलब के हो त, Q divide by T चाहिँ हाम्रो के हुनु पर्यो त, यहाँनिर यो चाहिँ अब यतातिर जाँदै जाँदाखेरि चाहिँ यो चाहिँ के हुन्छ, कन्सटेन्ट हुने भयो, किनकि सबैको बराबर छ नि। अब यहाँनिर Q1 by T1, Q3 by T2, यस्तै गरी तपाईँले इन्फाइनाइटवटा साइकल बनाउनु भयो भने पनि त्यो दुईवटा बिचको चाहिँ हाम्रो के हुन्छ त, रेसियो चाहिँ सधैँ सेम हुँदै जाने भयो। भनेपछि अब यो जुन रेसियो छ, यही रेसियोलाई चाहिँ हामी के गर्छौँ, जनरल केसमा चाहिँ इन्ट्रोपी भनेर भन्छौँ। इन्ट्रोपी भनेकै अब यो जनरल केसमा क्यू डिभाइडेड बाई टी हुने भयो, यति मात्रै हो। एक मिनट है।
सर जुन त्यो हामीले ग्राफ बनाइरहेको छ नि होइन, त्यो ग्राफ चाहिँ के भन्छ, त्यो ग्राफको नाम चाहिँ के हो?
ए त्यो बनाइरहनु पर्दैन, त्यो अघि पिभी डायग्राम हो यो अहिले बनाएको ग्राफ चाहिँ।
हजुर हजुर।
ए यो बनाएको ग्राफ चाहिँ पिभी डायग्राम नै हो, त्यही लेख्दा हुन्छ। पिभी डायग्राम रिभर्सिबल प्रोसेसको लागि, कार्नट रिभर्सिबल प्रोसेसको लागि PV diagram for Carnot reversible cycle भनेर लेखिदिँदा हुन्छ, अथवा पिभी डायग्राम भनेर मात्रै लेख्दा नि हुन्छ। यहीँबाट प्रेसर र भल्युम बिचको ग्राफ त्यही ठ्याक्कै त्यही लेख्दा हुन्छ। अब यहाँनिरबाट के देखियो त, इन्ट्रोपी भनेको क्यू बाई टी देखियो भनेको।
भनेको हामीले रिभर्सिबल कार्नोट इन्जिनमा चाहिँ सर भनेको रिभर्सिबल कार्नोट साइकलमा चाहिँ इन्ट्रोपी कन्सट्यान्ट हुने भयो होइन?
हजुर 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 हो। अब यो कार्नट साइकलमा चाहिँ के हुँदो रहेछ, यहाँ कार्नट साइकल रिप्रेजेन्ट गरेर चाहिँ इन्ट्रोपी चाहिँ अब यहाँनिर जनरल वेमा चाहिँ क्यू डिभाइड बाई टी भनेकै हाम्रो के हुन्छ, इन्ट्रोपी हुन्छ भनेर देखियो। अब यसपछि हाम्रो इन्ट्रोपी चाहिँ कति हुन्छ, रिभर्सिबल प्रोसेस र इरिभर्सिबल प्रोसेसको लागि कति हुन्छ इन्ट्रोपी भनेर हामीले निकाल्छौँ। त्यसबाट अझै बुझिन्छ कुराहरू। इन्ट्रोपी चाहिँ रिभर्सिबल प्रोसेसको लागि खास इन्ट्रोपी चाहिँ हुँदैन, जिरो हुन्छ। ल यहाँबाट के देखियो त, इन्ट्रोपी भनेको यति देखियो। अब यसलाई जनरली लेख्दा DS equals to del Q divide by T लेख्न सकिन्छ। मैले यो डेल किन लेखिन्छ, डी किन लेखिन्छ भनेर मैले हिजो भनेको थिएँ, पाथ डिपेन्डेन्ट पाथ इन्डिपेन्डेन्टको कुरा भयो भने चाहिँ यसरी लेखिन्छ। यो कुरा केही छैन खासै, कसैले नहेर्ला पनि डेल डीको कुरा हेरिहाल्यो भने पनि सकेसम्म स्ट्यान्डर्ड भएर त्यही नै लेख्दा चाहिँ राम्रो। भनेपछि अब यहाँनिर यो चाहिँ के लेख्न मिल्यो, अब इन्ट्रोपी भनेको क्यु बाई टी। अनि यसलाई चाहिँ जनरल केसमा यसरी पनि लेख्न सकिन्छ। भनेपछि सानो उसको लागि लेख्नु पऱ्यो भने चाहिँ डिएस इक्वल्स टु कति हुने भयो त? डिक्यु डिभाइड बाई टी भनेको हाम्रो चाहिँ इन्ट्रोपी आयो। यसरी चाहिँ हामीले के गर्न सकिने रहेछ? इन्ट्रोपी भनेको डेल क्यु अथवा डेल क्यु बाई टी अथवा क्यु डिभाइड बाई टी आयो। त्यो चाहिँ हामीले कसरी निकाल्यौँ त? एउटा reversible Carnot reversible cycle represent गऱ्यौँ, दुईवटा साइकल भएको एउटा, अनि त्यसबाट सल्भ गरेर हामीले चाहिँ इन्ट्रोपीको कुरा आयो। यो इन्ट्रोपी सोध्छ है, धेरै सोध्छ। अब यहाँनिर फाइनाइट रिभर्सिबल साइकलको लागि भनेर एक लाइन लेखौँ। यो फेरि हामी भोलि चाहिँ यो रिभर्सिबल र इरिभर्सिबलको लागि गर्दा अलिकति काम लाग्छ। यहाँनिर for finite reversible change, finite reversible चेन्जको लागि यो अब इन्ट्रोपीलाई चाहिँ कति लेख्न मिल्छ? यस एदेखि यस बी कुनै दुईवटा पोइन्ट भयो, डिएस इक्वल्स टु एदेखि बी अनि यहाँनिर डिक्यु डिभाइड बाई टी। ल, यति लेख्न मिल्छ है त। यति बुझौँ अहिले। त्यसपछि अब हामी भोलि चाहिँ रिभर्सिबल प्रोसेस र इरिभर्सिबल प्रोसेसको लागि इन्ट्रोपी के हुन्छ भनेर हेर्छौँ। त्यसपछि सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससित कसरी चाहिँ कन्सिस्टेन्ट हुन्छ भनेर हेर्छौँ। अब आउने भनेको अर्को क्लासमा झन् इम्पोर्टेन्ट छ है। यो इन्ट्रोपीसँग जोडेरै सोध्छ, रिभर्सिबल र इरिभर्सिबलको लागि इन्ट्रोपी कति हुन्छ देखा भनेर। त्यो चाहिँ हाम्रो के गर्नु पर्यो त? भोलि हामी गर्छौँ। अब आजलाई यति गरौँ। यो चाहिँ यतिकन ध्यान राखौँ अलिकति है। त्यसपछि हामी भोलि गरौँ है त अरू कुराहरू। अनि भोलिको क्लास एकदम इम्पोर्टेन्ट छ। यो प्लस भोलि गर्नेवाला चाहिँ मिलाएर 10 मार्क्स 8 मार्क्समा सोध्न सक्छ है त।
सर सुन्नु न, यो statement of Kelvin and Clausius for second law of thermodynamics भनेर सोधेको छ, त्यो चाहिँ अघि हजुरले गराउनु भएकै कुराहरू हो नि त होइन?
सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको अघि गराएको कुरा भयो। थर्ड ल अफ थर्मोडाइनामिक्स भनौँ भने चाहिँ dQ ds equals to dQ divide by T आएको छ नि।
हजुर।
हो, यो चाहिँ थर्ड ल अफ थर्मोडाइनामिक्स हो। यसैलाई ल अफ इन्ट्रोपी पनि भन्छ।
ए हस् हस् सर, हस् सर। अनि यो एउटा क्वेसन चाहिँ लज अफ थर्मोडाइनामिक्समा चाहिँ होइन,
सर, हाम्रो के
हजुर।
मैले भेटेको question expression for change in temperature of wire thermodynamically भन्ने छ। यो कुन खासमा यो ल अफ थर्मोडाइनामिक्सै हो कि अरू च्याप्टरको क्वेसन हो सर यो?
फेरि भन्नु त।
Expression for change in temperature of wire thermodynamically when it is structured adiabatically भनेर सोधेको छ क्या।
खै त्यो यसमा हेर्नुपर्छ है, त्यो थाहा भएन मलाई पनि अहिले चाहिँ।
सर, हाम्रो के
वाइ
हुन्छ, पठाउँछु म क्वेसन है त।
यो केल्भिन स्टेटमेन्ट र प्ल्याङ्क स्टेटमेन्ट एउटै हो कि फरक हो?
हजुर हजुर।
हाम्रो यो केल्भिन स्टेटमेन्ट्स र प्ल्याङ्क स्टेटमेन्ट एउटै हो कि छुट्टा छुट्टै हो र?
यस्तो खासमा केल्भिनले चाहिँ के भनेको थियो भन्दाखेरि हिट ट्रान्सफर हुनको लागि चाहिँ हट बडी हुनुपर्छ, हट बडीबाट कोल्ड बडीमा चाहिँ हिट ट्रान्सफर हुन्छ, अरू बेला चाहिँ हुँदैन भनेर भन्यो। त्यसपछि प्ल्याङ्कले के भन्यो भन्दा there must be a sink भनेर भन्यो, भनेको टेम्परेचर एब्जर्ब गर्ने ठाउँ पनि चाहिन्छ भनेर भनौँ।
हजुर।
अनि ती दुइटालाई मिलाएर चाहिँ हामीले केल्भिन प्ल्याङ्क स्टेटमेन्ट बनाएको। त्यो दुइटाले भनेको लगभग एउटै भएको कुरा, त्यही भएर चाहिँ हाम्रो केल्भिन प्ल्याङ्क स्टेटमेन्ट आएको हो।
बुकमा चाहिँ यहाँ फरक फरक दिएको छ केल्भिन स्टेटमेन्ट र प्ल्याङ्क स्टेटमेन्ट, कम्बाइन चाहिँ गरेको थिएन, त्यही भएर।
हो, मैले भनेको थिएँ नि हिजो, केल्भिनले के भनेको थियो, हिट चाहिँ हाम्रो के छ सोर्सको चाहिँ बढी हुनुपर्छ, सिङ्कको चाहिँ कम भयो भने बल्ल हिट ट्रान्सफर हुन्छ भनेको थियो। अनि प्ल्याङ्कले चाहिँ के भनेको, there must be a sink भनेर भनेको थियो। अनि ती दुइटालाई मर्ज गर्दाखेरि केल्भिन प्ल्याङ्क स्टेटमेन्ट बनेको। त्यो अब केल्भिन प्ल्याङ्क स्टेटमेन्ट भनेर मैले त्यो पनि लेख्दा थिएँ, there is no sole transformation of heat supplied to the mechanical work भनेर। त्यही नै हो, 100% इफिसियन्ट इन्जिन हुँदैन भन्ने हो त्यो दुइटैको मिनिङ चाहिँ।
हजुर, हस् हस् हस्, यति भए सकिन्छ।
तर यो क्लेसियस र क्लेसियस क्लेपेरोन भन्ने चाहिँ डिफ्रेन्ट नै रहेछ, छुट्टै रहेछ कि कसो के हो सर इक्वेसन दुइटा?
ल, ए त्यो ल्याटेन्ट हिटको क्लासियस क्लापेरोन इक्वेसन भनेको दुईवटा छन्, फर्स्ट ल्याटेन्ट हिट इक्वेसन भन्छ त्यसलाई, अर्को भनेको सेकेन्ड ल्याटेन्ट हिट इक्वेसन छ। त्यो हामी पढ्छौँ, त्यो नि सजिलै छ। यस्तै रिभर्सिबल साइकल बनाएर ट्याक्क आउँछ, त्यो चिन्ता लिनु पर्दैन, एकदम इम्पोर्टेन्ट हो फेरि त्यो चाहिँ
हस् सर, हस्।
पछिको च्याप्टरहरूमा आउँछ है त्यो कुरा। ल, हाम्रो अब भोलि चाहिँ यो च्याप्टर सकिन्छ। जे होस्, अब दुईवटा कुरा पढ्छौँ हामी यो च्याप्टरबाट। अरू मैले नोटमा पठाएको त्यो 1 डिग्री केल्भिन अनि पछि अर्को के छ thermodynamic Kelvin thermodynamic scale of temperature भन्ने छ, त्यो खासै सोध्या चाहिँ छैन। अब हेर्नु भए हेर्नुहोस्, नत्र अहिले चाहिँ त्यसलाई फोकस गरिएन है, त्यो अलिकति लेस इम्पोर्टेन्ट भयो, त्यसलाई त्यत्तिकै राख्यो। Absolute zero of thermodynamic scale भनेर त्यो 3 मार्क्समा चाहिँ सोधा होला एकचोटि, त्यहाँभन्दा बढी चाहिँ केही सोधा छैन। नोट चाहिँ मैले पठाइदिएको छ।
त्यो यसो हेरौँ। अनि म चाहिँ अब अरू कुराहरू म नोट बनाएर अहिले भर्खर पठाइदिने कोसिस गर्छु है त। म पिडिएफ बनाउँछु अनि म सेन्ड गरिदिइहाल्छु, फेरि अहिले बिर्सिन्छ।
हुन्छ सर, त्यो प्रिन्ट गर्न मिल्ने फर्मेट पठाइदिनु है।
ल ल, पिडिएफ पठाइदिएपछि त मिल्छ होला नि त। ल, पढ्दै गर्नुहोस्, भोलि भेटौँला। अब एकदम रफ्तारमै छ के अरे पढाइ। अब नोटमा भएको कुराहरू हामीले दोस्रो च्याप्टर पनि लगभग दुईवटा टपिक मात्रै बाँकी रह्यो, ठ्याक्क पढ्दा हुन्छ है त राम्रोसँग। अब प्र्याक्टिस गर्दै गर्दै गर्ने, त्यसो गर्दा सजिलो हुन्छ। ल, हाम्रो मिटिङ चाहिँ यहीँ इन्ड गऱ्यौँ है त।